नमस्कार, स्वागत छ शिवोहम योगपीठमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को भागमा प्रवेश गरेका छौँ। हामी केही श्रृङ्खला यता जीवन ऊर्जाको तह तथा स्तर कसरी बढाउन सकिन्छ र आफ्नो जीवनलाई, शरीरलाई, स्वास्थ्यलाई अथवा यी सबै आयामहरूलाई कसरी सुव्यवस्थित, सन्तुलित र विकसित बनाउन सकिन्छ, यसका उपायहरू के के हुन् भन्ने सन्दर्भमा विस्तारमा वर्णन गरिरहेका छौँ। अघिल्लो दुई भागमा 5 नम्बरसम्म हाम्रो उपायहरू वाचन भइसकेका छन्। यो भागमा हामी 6 नम्बरबाट वाचन गर्नेछौँ। जीवन ऊर्जाको तह तथा स्तर बढाउन अथवा आभा मण्डललाई शुद्ध सक्रिय राख्न, ऊर्जा क्षेत्रलाई बलिष्ठ बनाउन आध्यात्मिक उपायहरूको सन्दर्भमा 6 नम्बरमा रहेको छ सौन्दर्य तथा सुगन्ध चिकित्सा अर्थात् ब्युटी एन्ड एरोमाथेरापी। सनातन हिन्दू संस्कृतिमा मान्दै आइएका प्रायजसो संस्कार, परम्परा, रीतिरिवाज तथा प्रचलनहरूमा मनुष्यको शरीरका सबै आयामहरूको ऊर्जा तथा आभामण्डललाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा शुद्ध, सन्तुलित र सक्रिय गर्ने तथा गराउने प्रक्रियाहरू दृश्य तथा अदृश्य रूपमा रहँदै आएका छन् र वर्तमान समयमा पनि जानेर तथा नजानेर हामी सबैले यी संस्कृतिहरूको अनुसरण गर्दै आइरहेका छौँ। हामी हरेक दिन बिहान आफ्नो नित्य कर्मपछि शरीरलाई हलुका र सरसफाई गरिसकेपछि आफूलाई मन परेका राम्रा तथा सौम्य पहिरनहरू, सुन्दरता र सुगन्ध प्रदान गर्ने वस्तुहरू लगाउने तथा प्रयोग गर्ने गर्दछौँ। त्यस्तै कोठा चोठा, घर आँगन, डबली सरसफाई गरिसकेपछि सुन्दर, मनमोहक तथा सुगन्धित पुष्प तथा अन्य सामग्रीका सजावटहरू राख्ने, बाल्ने तथा सजाउने गर्दछौँ। हरेक घरमा मन्दिर तथा पूजा कक्षको निर्माण गरिएको हुन्छ र आआफ्ना आस्थाका केन्द्र आराध्य भगवान, इष्टदेवता, कुलदेवताहरूको अत्यन्तै श्रद्धा र भक्तिभावका साथ पूजापाठ तथा आराधना गर्ने गर्दछौँ र पूजापाठ तथा आराधना गर्दा सकेसम्म राम्रा र सुगन्धित पुष्प तथा फूलपाती तथा वनस्पतिहरू, सुगन्धित चन्दनहरू, सुगन्धित धूपहरू, अत्तर आदि सामग्रीहरूको प्रयोग गर्ने गर्दछौँ। यस्तै आफू बाहिर कतै विशेष ठाउँमा जानुपर्दा त्यस्तै किसिमले सुन्दर र सुगन्धित भएर तयारीका साथ जाने गर्दछौँ। यसका लागि सुगन्धित पुष्प तथा वनस्पतिहरू मिसाइएको पानीले स्नान गर्ने, शरीरमा तथा पहिरनमा अत्तर तथा सुगन्ध छर्किने, सुगन्धित तेलको प्रयोग गर्ने, सुगन्धित चन्दनको टीका तथा लेपन लगाउने आदि गर्दछौँ। यी सबै परम्पराहरू हाम्रा पुर्खा तथा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले मनुष्यको शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनालाई सुखी, खुसी, शान्त, आनन्दित, सकारात्मक, सक्रिय तथा समग्रमा उसलाई आरोग्य अवस्थामा राखिराख्नका लागि चलाइएका संस्कारहरू तथा परिपाटीहरू हुन्, जसले सरल तथा सहज सफल जीवन जिउने कलाका महत्त्वपूर्ण र अत्यन्तै प्रभावकारी कडीहरू जोड्दछन् र जो बिस्तारै संस्कार तथा परम्पराका रूपमा विकास हुँदै गए र संस्कृतिका रूपमा स्थापित भएका छन्। आजको दिनसम्म आइपुग्दा र हामी यसलाई गौरवका साथ अनुसरण गरिरहेका छौँ। आफूलाई सौन्दर्यता तथा सुगन्धित माहौलको अनुभव तथा अनुभूति व्यक्तिभित्र सकारात्मक ऊर्जाको सञ्चार हुने हुनाले सौन्दर्य र सुगन्धको प्रयोग तथा अनुसरण मनुष्यको शरीरका आयामहरूको अस्वस्थता तथा समस्याहरूको उपचार तथा समाधानका लागि आयुर्वेद र प्राकृतिक चिकित्सामा पनि गर्दै आइएको पाइन्छ। सौन्दर्य र सुगन्ध चिकित्साको माध्यमबाट गरिएका यस्ता प्रयासहरूले मनुष्यको शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतनालाई सुखी, खुसी, शान्त, आनन्दित राख्न मद्दत मिल्दछ र ऊभित्र सकारात्मक भाव, सकारात्मक विचार, आत्मशक्ति, आत्मविश्वास, उत्साह, प्रेरणा स्वतः जाग्न प्रारम्भ हुन्छ। यस्तो अवस्थामा मनुष्यको शरीरका आयामहरूबाट निरन्तर ब्रह्माण्डमा प्रवाहित भइरहने ऊर्जाको स्तर स्वतः बढ्न थाल्छ र उसको जीवन सहज, सरल र सहजता उन्मुख हुँदै जान्छ। किनकि जब उसको शरीरबाट अथवा उसको शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक, बौद्धिक, चेतनात्मक, आत्मिक शरीरबाट आउने तरङ्गहरू सकारात्मक प्रकारका आउँछन्, तब ब्रह्माण्डबाट उसलाई त्यस्तै प्रकारका तरङ्गहरू ऊप्रति आकर्षित हुन्छन् र उसको त्यो सकारात्मक भावमा अझै बढोत्तरी हुन्छ र यसले हाम्रो अथवा मनुष्यको शरीरको ऊर्जाको तह तथा स्तर उठाउन, आभामण्डल शुद्ध गर्न तथा ऊर्जा क्षेत्रलाई अझै बलिष्ठ समृद्ध बनाउन मद्दत गर्दछ र यस्तो अवस्थामा मनुष्यको जीवन व्यवस्थित हुँदै जान्छ, सन्तुलित विकसित हुँदै जान्छ। उसले एकदम सहज आनन्द, खुसी, बिना कारण खुसी महसुस गर्दै जान्छ। यसका साथै मनुष्यको प्राकृतिक आदत हुन्छ सुन्दर चिज तथा वस्तुहरू देख्दा र मिठो सुगन्धको महसुस हुँदा लामो गहिरो श्वास भित्र तान्ने र त्यसप्रति आफूलाई इच्छा लागुन्जेल आफ्नो मन तथा ध्यान टिकाउने। यस्तो अवस्थामा मनुष्यले खुसीको अनुभव गर्ने हुनाले उसको मस्तिष्कका स्नायुहरूमा र शरीरका सूक्ष्म प्रक्रियाहरूमा सकारात्मक प्रभाव पर्दछ। किनकि हामीलाई योग विज्ञानमा सिकाइएको छ कि लामो गहिरो श्वासले हाम्रो शरीरमा अक्सिजनको प्रवाह बढ्छ, प्राण ऊर्जाको प्रवाह बढ्छ र प्राण ऊर्जा र अक्सिजन नै शरीरको ऊर्जा शुद्ध गर्ने मूल कच्चा पदार्थ हुन्। जब हाम्रो शरीरमा ऊर्जा कम भएको हुन्छ, तह घटेको अथवा स्तर घटेको हुन्छ, त्यस बेलामा हामीले शरीरमा अक्सिजन पुरा लियौँ श्वास प्रश्वासको माध्यमबाट अनि ब्रह्माण्डको महाऊर्जा अथवा प्राण ऊर्जा हाम्रो शरीरमा गयो भने यसले हाम्रो स्थूल शरीरका सबै प्रणालीहरूलाई शुद्ध गर्न प्रारम्भ गर्छ र सूक्ष्म शरीरका पनि सबै खराब सोच, नकारात्मक विचारहरू, अति विचारहरू अथवा नराम्रा यादहरूलाई सबैलाई सफा गर्न प्रारम्भ गर्छ। यसकारण लामो गहिरो श्वासलाई यति ठुलो महत्त्व दिइएको छ। यो सौन्दर्य चिकित्सा र सुगन्ध चिकित्सा अथवा एरोमा थेरापी र ब्युटी थेरापी हाम्रो लामो गहिरो श्वासलाई लिन मद्दत गराउने प्रक्रिया अथवा पद्धति अन्तर्गत नै पर्दछ। जब हाम्रो वरिपरि सुगन्ध, मिठो सुगन्धको महसुस गर्छौँ तब हामीले लामो गहिरो श्वास फेरेर श्वासलाई आफूभित्र लिन्छौँ र अक्सिजन र प्राण ऊर्जाको मात्रा बढाउँछौँ र अक्सिजन र प्राण ऊर्जा हाम्रो शरीरमा पर्याप्त भइसकेपछि यसले नै ऊर्जा शुद्धिकरणको, ऊर्जाको तह बढाउने, ऊर्जा सफा गर्ने र हाम्रो जीवन व्यवस्थित गर्ने, रोगहरू निको गराउने, नराम्रा भाव विचारहरू निको गराउने सबै प्रक्रिया अक्सिजन र प्राण ऊर्जाले नै प्रारम्भ गरिहाल्छ। यसकारण यति महत्त्वको छ यो एरोमा थेरापी अथवा सुगन्ध चिकित्सा। मस्तिष्कको स्नायु प्रणाली तथा शरीरका सूक्ष्म प्रक्रियाहरूमा परेको सकारात्मक प्रभावले मस्तिष्क तथा शरीरका रसायन ग्रन्थीहरू सक्रिय हुन्छन् र शरीरका सबै आयामहरूको आरोग्यताका लागि आवश्यक पर्ने सकारात्मक तथा खुसीका रसायनहरू अथवा ह्याप्पी हर्मोन्सहरू उत्पन्न हुन थाल्छन् र मनुष्य सुखी, खुसी, शान्त, आनन्दित, सकारात्मक बन्दै जान्छ। उसको जीवन व्यवस्थित बन्दै जान्छ। मनुष्य आफ्नो जीवनशैलीमा जति सन्तुष्ट, स्वीकार भावले भरिएको, खुसी, सुखी, शान्त, आनन्दित, सकारात्मक हुन्छ, उति नै उसको ऊर्जा तथा आभामण्डल शुद्ध, सन्तुलित र सक्रिय हुन्छ र उसको चेतना तथा ऊर्जाको स्तर स्वस्फूर्त रूपमा बढ्न थाल्छ र हर प्रकारले सांसारिक जीवन पनि र पारमार्थिक जीवन पनि उसको विकसित, सहज र सरल अथवा सफल हुन्छ। जीवन ऊर्जाको तह तथा स्तर बढाउने उपायहरूमा सातौं नम्बरमा रहेको छ दृश्याङ्कन चिकित्सा पद्धति अर्थात् भिजुअलाइजेसन थेरापी। मनुष्यको शरीरका सबै आयामहरूबाट निरन्तर ब्रह्माण्डमा प्रवाहित भइरहने ऊर्जाको तरङ्ग तथा आभामण्डल शुद्ध, सन्तुलित र सक्रिय बनाउनका लागि सनातन अध्यात्म विज्ञानमै प्रयोग हुँदै आइरहेका र यिनैका सन्दर्भ सामग्रीहरूमा आधारित रहेर आधुनिक मनोविज्ञान तथा मनोचिकित्सा विज्ञानले सुरुवात गरेको परिमार्जित दृश्याङ्कन तथा दृश्यकल्पना चिकित्सा पद्धति खास गरी मनुष्यको मानसिक तथा भावनात्मक विचार तथा भावका संवेगहरू अथवा भावका ऊर्जा सन्तुलन गर्न अत्यन्तै प्रभावकारी उपाय तथा विधिका रूपमा स्थापित हुँदै आइरहेको छ। यो उपचार विधि तथा चिकित्सा पद्धति वर्तमान समयमा बहुचर्चित रहेको सूक्ष्म चिकित्सा पद्धति अर्थात् क्वान्टम हिलिङ जस्तै नै हो अथवा यी दुवै चिकित्सा पद्धतिका प्रक्रिया तथा विधिहरू एक आपसमा मिल्दाजुल्दा रहेका छन्। दृश्याङ्कन चिकित्सा पद्धतिमा एकाग्र भएर आफ्नो अन्तर्मनबाट आफूले चाहेको इच्छा पूरा हुँदै गरेको तथा पूरा भइसकेको दृश्यको कल्पना गरिन्छ तथा गर्न लगाइन्छ। स्नायु भाषा प्रणाली अर्थात् न्युरोलिङ्ग्विस्टिक प्रोग्राममा धेरै प्रकारले दृश्याङ्कन चिकित्सा पद्धतिको प्रयोग गरिँदै आइएको छ र यो अत्यन्तै परिणाममुखी तथा उपलब्धिमूलक रहेको पनि पाइएको छ। स्नायु भाषा प्रणाली पनि आधुनिक मनोविज्ञान तथा आधुनिक मनोचिकित्सा विज्ञान अन्तर्गत पर्ने एक प्रकारको वैकल्पिक उपचार प्रक्रिया तथा चिकित्सा पद्धति नै हो, जसले हाम्रो जीवन ऊर्जाको स्तर तथा तह बढाउन अथवा हाम्रो जीवनका शरीरका स्वास्थ्यका आयामहरूमा रहेका ऊर्जाका कमजोर अवस्थाहरूलाई सुधार गर्न मद्दत गर्दछ। एनएलपी थेरापी भन्ने गरिन्छ यसलाई। अत्यन्तै महत्त्वपूर्ण र प्रभावकारी रहेको छ। दृश्याङ्कन तथा दृश्य कल्पना गर्ने प्रक्रिया तथा विधिमा मनुष्यको दृश्य कल्पना शक्ति अथवा इमेजिन पावरलाई सशक्त र प्रभावकारी ढङ्गले उपयोगमा ल्याउने गरिन्छ। यसका लागि आँखा बन्द गरेर स्थिर आसनमा बसेर लामो गहिरो श्वास प्रश्वास लिँदै छोड्दै श्वासमा ध्यान केन्द्रित गरेर आफूले जीवनमा सुख, खुसी, समृद्धि, सफलता, शान्ति, आनन्द प्राप्त गर्न चाहेको र प्राप्तिका लागि निश्चित इच्छा तथा चाहनाहरू निर्धारण गरिएको कल्पना गर्दै तत्तत् इच्छा तथा चाहनाहरूबाट आफ्नो अपेक्षा पुरा हुँदै गरेको तथा पुरा भइसकेको दृश्यको कल्पना गरिन्छ अथवा त्यो दृश्यमा आफूलाई सिनेमामा देखिएको जस्तो गरी देख्नलाई मद्दत गराइन्छ र अनि ल अफ एट्र्याक्सनको नियमअनुसार ब्रह्माण्डले हामीलाई ती दृश्य कल्पनाहरूलाई पुरा गर्न मद्दत गर्दछ, किनकि ब्रह्माण्डका सूचनाहरू हाम्रो मस्तिष्कको अचेतन तथा अवचेतन मनका सूचनाहरूसँग जोडिएको हुन्छ अनि अचेतन तथा अवचेतन मनले अक्षरहरू अथवा अरू चिजहरूभन्दा चित्रलाई छिटो पढ्छ र चित्रलाई छिटो याद गर्छ। हाम्रो अचेतन तथा अवचेतन मन अथवा अध्यात्मले पूर्ण चेतन मन भन्छ। पूर्ण चेतन मनमा हाम्रो दृश्य अवलोकन अथवा दृश्य कल्पनाको माध्यमबाट स्थापित भएका चित्रहरूले ब्रह्माण्डमा रहेका यस्तै प्रकारका चित्रहरूलाई आकर्षित गर्छ र यो अझै बढाइदिन्छ, मेनिफेस्ट गरिदिन्छ र हाम्रो जीवनमा उपलब्धिका रूपमा अथवा परिणामका रूपमा आउँछ, सकारात्मक रूपमा, र हामीले त्यो चिज छिट्टै प्राप्त गर्न सक्छौँ। यो एकदम प्रामाणिक प्रयोगात्मक अभ्यासबाट प्रमाणित भइसकेको कुरा हो। यसका साथै दृश्याङ्कन चिकित्सा पद्धतिमा चम्किलो दिव्य प्रकाशको दृश्य कल्पना गरेर पनि मनुष्यको शरीरका आयामहरूको ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जालाई शुद्ध, सन्तुलित र सक्रिय पार्ने प्रयास गरिन्छ। यस प्रक्रिया तथा विधिमा आफ्नो वरिपरि तथा परसम्म चारैतिर एक प्रकारको सेतो, सुनौलो तथा सात रङ्ग भएको सप्तरङ्गी चम्किलो दिव्य प्रकाश कम्तीमा 4-5 फिट र बढीमा जति पनि आकार लिएको र बिस्तारै फैलिएको छ। म यो चम्किलो र चारैतिर फैलिएको घना दिव्य प्रकाशको बीचमा छु। बिस्तारै यो दिव्य प्रकाश अझ चम्किलो, फराकिलो र घना बन्दै गइरहेको छ। यो चम्किलो दिव्य प्रकाश मेरो शरीरभित्र प्रवेश गरेर वारपार गरिरहेको छ। यो प्रकाशले मेरो शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा भएका सबै विकार तथा अशुद्धताहरूलाई शुद्ध गरिरहेको छ र आफूभित्र सकारात्मक भाव बढिरहेको छ। मेरो चक्रहरूमा रहेको ऊर्जा शुद्ध, सन्तुलित, सक्रिय, फराकिलो, चम्किलो र रङ्गीन भइरहेको छ। मेरो शरीरका आयामहरूको ऊर्जा क्षेत्र तथा आभामण्डलको फैलावट बढिरहेको छ। निरन्तर रङ्गहरू स्पष्ट भइरहेका छन् आभामण्डलको आदि प्रकारले दृश्य कल्पना गरिन्छ तथा गर्न लगाइन्छ र आफ्नो शरीरका आयामहरूमा दिव्य प्रकाशको माध्यमबाट ऊर्जाको प्रवाह बढाउने प्रयास गरिन्छ। यो उपचार पद्धतिमा पनि रेकी उपचार पद्धतिमा जस्तै आफू स्वस्थ रहेको र ब्रह्माण्डीय चमत्कारिक महाऊर्जा आफूमा प्रवाहित भइरहेको दृश्य कल्पना गरिने हुनाले यी दुवै एक अर्कोसँग निकट रहेका छन्। यसरी दृश्याङ्कन चिकित्साको माध्यमबाट आफ्ना इच्छा तथा चाहनाहरू पुरा भइरहेको तथा भइसकेको तथा हुने क्रममा रहेको दृश्य कल्पना गर्दा र चम्किलो दिव्य प्रकाशको माध्यमबाट शरीरका आयामहरूमा ऊर्जाको प्रवाह, शुद्धता, सन्तुलनता, सक्रियता बढेको दृश्य कल्पना गर्दा मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा जीवन ऊर्जाको तह तथा स्तर स्वतः शुद्ध, सन्तुलित र सक्रिय हुन्छ र यस्तो अवस्थामा उसको चेतनाको तथा आत्माको विकास पनि हुन्छ। क्रमशः उसको सांसारिक जीवन र पारमार्थिक जीवन दुवै व्यवस्थित, सन्तुलित तथा विकसित हुँदै जान्छ र उसको जीवन सहज, सरल, सफल, समृद्ध बन्दछ। जीवन ऊर्जाको तह तथा स्तर बढाउने 8 नम्बरको उपाय रहेको छ आत्मसन्देश तथा आत्मशक्ति चिकित्सा पद्धति अर्थात् auto suggestion and self power therapy. ज्ञानी तथा प्रज्ञा पुरुष अर्थात् विकसित आत्मा अर्थात् चैतन्य चेतनाहरूले बार बार भन्नुभएको छ कि मनुष्य उसकै विचारहरूको परिणाम हो। उसको शरीर केवल ती विचारहरूलाई शब्द, हावभाव, व्यवहार तथा आचरणमा उतार्ने ऊ स्वयंबाट परिचालित एक उपकरण तथा साधन मात्र हो। तसर्थ हामीले हाम्रा विचारहरू जस्तो प्रकारका बनाउँछौँ, हाम्रो शरीरका सबै आयामहरूबाट बाहिर प्रवाहित हुने ऊर्जाका तरङ्गहरू र यसबाट उत्पन्न हुने तथा बन्ने ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा हाम्रो जीवन ऊर्जा पनि त्यस्तै प्रकारको हुन्छ। हाम्रो विचारहरू सकारात्मक छन् भने ऊर्जाको क्षेत्र तथा आभामण्डल अथवा जीवन ऊर्जा पनि शुद्ध, सफा, चम्किलो, सक्रिय, सन्तुलित र उच्च तहमा रहन्छ। तसर्थ आफूमा सकारात्मक विचारहरूको प्रवाह बढाउन आफूले आफैलाई समय समयमा सकारात्मक आत्मसन्देशहरू दिइरहनु आवश्यक हुन्छ। आत्मसन्देश तथा आत्मशक्ति उपचार पद्धति थोर बहुत दृश्याङ्कन चिकित्सा पद्धति तथा सूक्ष्म चिकित्सा पद्धति अथवा क्वान्टम हिलिङ पद्धतिसँग निकट रहेको छ। आत्मसन्देश अथवा अफर्मेसन आफैसँग कुराकानी अर्थात् सेल्फ टक गरेर आफ्नो सन्देश आफैलाई दिने प्रक्रिया तथा विधि हो। यस चिकित्सा पद्धतिमा आफूले आफूलाई सम्बोधन गर्दै म शुद्ध, बुद्ध, प्रज्ञ, सत्य, नित्य आत्मा अर्थात् चेतना हुँ। शरीर, इन्द्रियहरू, मन, भावना, चित्त, अहङ्कार मेरा हुन्। म यिनको मालिक हुँ। यी सबै मेरा वशमा तथा नियन्त्रणमा छन्। मैले चाहे अनुरूप चल्दछन् तथा कर्म गर्दछन् आदि भाव मनमा राखेर आफू यिनको मालिक बनेर सही प्रकारले यिनीहरूलाई आफ्ना सन्देश तथा आत्मसन्देश प्रवाह गर्ने गरिन्छ। यदि म सन्तुलित तथा योग प्रकृतिको व्यक्ति हुँ भने मेरो शरीर, इन्द्रियहरू, मन, भावना, बुद्धि, चित्तले मैले भनेको मान्छन् र म यिनीहरूको मालिक हुन्छु। तर म भोग प्रकृतिको व्यक्ति हुँ भने म यिनीहरूको दास हुन्छु। यिनीहरू मेरो मालिक हुन्छन् र मैले यिनीहरूले चाहे अनुसार मानिरहेको हुन्छु। म संसारका विषय वस्तुहरूको सेवा तथा सुविधाको भोगमा अभ्यस्त भइसकेको छु भने मेरो शरीर, इन्द्रिय, मन, भावना, चित्त मेरो मालिक बनिसकेका हुन्छन् र यस्तो अवस्थामा यिनीहरूले आत्मसन्देश तथा आदेश नमान्न पनि सक्छन्। आफू योग तथा भोग जुनसुकै प्रकृतिको व्यक्ति भएको भए तापनि आफ्नो जीवनलाई सहज, सरल, सफल, सन्तुलित, सक्रिय र ऊर्जावान बनाउन र आफूमा सकारात्मक परिणाम ल्याउनका लागि मनबाट आफूलाई सामान्य तथा आम व्यक्ति मानेर बिहान, दिउँसो तथा साँझ आफ्नो अनुकूलको समय मिलाएर आफूले आफैलाई परिस्थिति तथा आवश्यकता अनुसार सकारात्मक आत्मसन्देशहरू दिने बानी बसाल्नु अत्यन्तै राम्रो हुन्छ। समयको हिसाबले बिहान बिउजिने बित्तिकै ओछ्यानमै र बेलुका सुत्न गएपछि निदाउनु अगाडि र दिउँसो खाजा खाने ब्रेकमा अथवा न्याप लिने ब्रेकमा, न्याप मतलब एकैछिन आराम गर्ने ब्रेकमा यी सन्देशहरू आफूले आफूलाई दिन सकिन्छ केही मिनेट लगाएर। यस प्रक्रियामा शरीरका सबै आयामहरूको समग्र आरोग्यताका लागि म स्वस्थ छु, म सुखी छु, म खुसी छु, म शान्त छु, म आनन्दित छु, म भाग्यमानी छु, म सुरक्षित छु, म सन्तुलित छु, मसँग सबै कुरा छ तथा म सम्पन्न छु, म सन्तुष्ट छु, म स्वीकार भावले भरिएको छु, सबैले मलाई राम्रो व्यवहार गर्छन्, म प्रेमल छु, म अनुशासित छु, म उत्तरदायी छु, कर्तव्यनिष्ठ छु, सबैले मलाई प्रेम, सम्मान, विश्वास गर्छन्, म सक्षम छु, म ऊर्जावान छु आदि प्रकारका सकारात्मक आत्मसन्देशहरू आफैले आफैलाई प्रवाह गरेर तथा आफ्नो मन, मस्तिष्क, भाव, बुद्धिमा यस्ता सकारात्मक आत्मसन्देशहरू प्रवाह गरेर र आफूले आफूलाई स्वस्थ छु, सुखी छु, खुसी छु, समृद्ध छु, सफल छु, शान्त छु, आनन्दित छु भन्ने मानेर, भाग्यमानी छु भन्ने मानेर शरीरका आयामहरूबाट निरन्तर ब्रह्माण्डमा प्रवाहित हुने ऊर्जा तथा आभामण्डल शुद्ध र सन्तुलित र सक्रिय बनाउन सकिन्छ। जीवन ऊर्जाको तह तथा स्तर बढाउन सकिन्छ र आफ्नो जीवनलाई आफैले सन्तुलित, व्यवस्थित र विकसित बनाउन सकिन्छ। यस प्रकारका आत्मसन्देशहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन् हाम्रो शरीरको ऊर्जाको तह बढाउन र आभामण्डल अथवा हाम्रो ऊर्जा क्षेत्र सफा गर्न तथा सन्तुलित सक्रिय राख्नका लागि। म स्वस्थ छु भन्ने सकारात्मक आत्मसन्देशले आफू सम्पूर्ण किसिमले ऊर्जावान रहन र आफूमा साहस, जोस, जाँगर, प्रेरणा, आत्मशक्ति तथा आत्मविश्वास बढाउन मद्दत गर्दछ। म सुखी छु भन्ने आत्मसन्देशले भौतिक संसारका विषय तथा वस्तुहरूका सेवा तथा सुविधाहरूको भोगप्रतिको आसक्तिलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न तथा सन्तुलनमा राख्न र भोगको जीवनशैली योग उन्मुख जीवनशैली बनाउन मद्दत गर्दछ। म खुसी छु भन्ने आत्मसन्देशले मनका चञ्चलता, असन्तुष्टि, अस्वीकार, अरू र आफूप्रतिको गुनासोबाट उत्पन्न हुने अनियन्त्रित, असन्तुलित र नकारात्मक अतिविचारहरू न्यूनीकरण गर्न, नियन्त्रण गर्न तथा सन्तुलनमा राख्न र मनमा सकारात्मक सोच तथा विचारहरू उत्पन्न गर्न मद्दत गर्दछ। म शान्त छु भन्ने आत्मसन्देशले भावनाका नकारात्मक संवेगहरू, काम आसक्ति, क्रोध, लोभ, मोह, ईर्ष्या, राग, द्वेष, क्लेश, घृणा, बदलाको भाव आदि अवस्थाहरूलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न तथा सन्तुलनमा राख्न र भावमा सकारात्मक भावना तथा संवेगहरू उत्पन्न गर्न मद्दत गर्दछ। म आनन्दित छु भन्ने आत्मसन्देशले आत्मा अर्थात् चेतनामा सकारात्मक विषयहरू सिर्जना गर्न मद्दत गर्दछ। म भाग्यमानी छु, म सुरक्षित छु, म सन्तुष्ट छु, म स्वीकार भावले भरिएको छु, म सन्तुलित छु, मसँग सबै कुरा छ तथा म सम्पन्न छु, सबैले मलाई राम्रो व्यवहार गर्छन्, सबैले मलाई प्रेम, सम्मान र विश्वास गर्छन्, म सक्षम छु, म ऊर्जावान छु भन्ने सकारात्मक आत्मसन्देशहरूले दैनिक जीवनका हरेक गतिविधिहरू, आफूले गर्नुपर्ने कर्तव्य, आफूले गरिरहेका पेसा, व्यवसाय, अध्ययनप्रति इमान्दार, अनुशासित, नैतिकवान हुन प्रेरणा प्रदान गर्दछन्। आत्मसन्देश चिकित्सा पद्धतिको माध्यमबाट शरीर, मन, भाव, बुद्धि, आत्मा अर्थात् चेतना शुद्ध, सन्तुलित र सक्रिय भएको मनुष्यको ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको तह स्वतः शुद्ध, सन्तुलित र सक्रिय हुन्छ। यस्तो अवस्थामा उसको चेतना तथा ऊर्जाको तह तथा स्तर पनि क्रमशः बढ्दै जान्छ र उसको जीवन सहज, सरल, सफल, व्यवस्थित, सन्तुलित र विकसित बन्दै जान्छ, सांसारिक र पारमार्थिक दुवै किसिमले। शान्तिका अग्रदूत भगवान बुद्धले विशेष जोड दिएर भन्नुभएको छ, मनुष्यका सबै दुःखहरूको प्रमुख कारण उसका अनावश्यक तथा अनियन्त्रित तृष्णा तथा इच्छाहरू र ज्ञानका नकारात्मक अहंकारहरू हुन्। यदि मनुष्यले इच्छाको अनियन्त्रणलाई इच्छा शक्तिमा र ज्ञानको नकारात्मक अहंकारलाई ज्ञान शक्तिमा परिणत गरेर त्यसको माध्यमबाट जीवनमा केही सकारात्मक तथा महत्त्वपूर्ण काम गर्न सक्यो भने जीवनको यही सकारात्मक अवस्थाले उसको शरीरका आयामहरूको तथा स्वास्थ्यका आयामहरूको ऊर्जा तथा आभामण्डल अथवा जीवन शक्ति, जीवन ऊर्जालाई शुद्ध, सन्तुलित र सक्रिय रहन मद्दत गर्दछ। किनकि मनुष्यको ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा जीवन ऊर्जा अशुद्ध, निष्क्रिय तथा असन्तुलित हुने मुख्य कारण उसको समस्याग्रस्त इच्छा र ज्ञानबाट सिर्जित धन, मान, सम्मानको नकारात्मक अहंकार र अनियन्त्रित इच्छा कामनाहरूका कारण उत्पन्न हुने मानवीय विकार तथा क्लेशहरू नै हुन्। यसर्थ मनुष्यको ज्ञान र इच्छाहरू समस्या र शक्ति दुवै हुन्। सुख, खुसी, समृद्धि, सफलता, शान्ति, आनन्दको इच्छा तथा चाहना सबै मनुष्यको जीवनमा हुन्छ। जीवनको सन्तुलित विकासका लागि औपचारिक, अनौपचारिक सबै प्रकारका ज्ञान आर्जन गर्नु र विभिन्न प्रकारका साना ठुला इच्छा तथा चाहनाहरू राख्नु आवश्यक पनि छ र यो अत्यन्तै स्वाभाविक प्रक्रिया हो। तर मनुष्यको ज्ञान तब समस्या बन्छ जब उसले प्राप्त गरेको ज्ञानलाई व्यवहारिक अभ्यासमा ल्याउँदैन र उसमा ज्ञानको नकारात्मक अर्थात् अरूमाथि हाबी हुने अहंकार चढ्छ, किनकि व्यवहारिक अभ्यासमा नआएको ज्ञान नै नकारात्मक अहंकारमा परिणत हुने हो। आफूले आर्जन गरेको ज्ञानलाई व्यवहारिक अभ्यासमा उतार्यो भने उसलाई स्वतः थाहा हुन्छ आफ्नो ज्ञानको गहिराई र उपयोगिता तथा प्रभावकारिता कति छ र अझै कति आर्जन गर्न बाँकी रहेछ भनेर। यस प्रकार आफूले आर्जन गरेको ज्ञानको वास्तविकता उपयोगिता र प्रभावकारिता जानेपछि ऊभित्र नकारात्मक अहंकार अथवा अरूलाई दुःख दिने, अरूलाई देखावा गर्ने, तिमीहरूभन्दा म जान्ने, म ठुलो भन्ने अहंकार भाव उत्पन्न हुँदैन। त्यस्तै मनुष्यको इच्छा तब समस्या बन्छ जब आफूले चाहेको कुरा पूरा भइसकेपछि पनि त्यसमा सन्तुष्ट नभएर त्योभन्दा अझ उच्च स्तरको, महँगो, अरूसँगको तुलना र उसँग भएको जस्तै तथा त्योभन्दा अझ राम्रो प्राप्त गर्ने इच्छा तथा चाहना अथवा वासना बढ्दै जान्छ। ज्ञान र इच्छाको यस्तो अवस्थामा उत्पन्न हुने नकारात्मक अहंकार, असन्तुष्टि, देखासेखी, तुलनाको भाव, अरूप्रति ईर्ष्या भावले शरीरका आयामहरूको ऊर्जा तथा आभामण्डल अथवा जीवन ऊर्जा दूषित गर्छ तथा असन्तुलित हुन थाल्छ र उसको चेतना तथा ऊर्जाको स्तर घट्न थाल्छ र जीवन असहज, जटिल तथा अस्तव्यस्त र असफल हुन पुग्दछ। मनुष्यको ज्ञान र इच्छालाई समस्याबाट शक्तिमा बदल्न सकिन्छ। ज्ञान तब शक्ति बन्छ जब प्राप्त ज्ञानलाई आफ्नो जीवनका आवश्यकताहरू पूरा गर्नका लागि व्यावहारिक रूपमा अभ्यासमा ल्याइन्छ र त्यसबाट सकारात्मक परिणाम तथा उपलब्धिहरू हासिल गरिन्छ। इच्छा तब शक्ति बन्छ जब इच्छालाई आफ्नो जीवनका वास्तविक आवश्यकताहरू पूरा गर्नमा केन्द्रित गरेर आवश्यक इच्छाहरूको सङ्ख्या कम गर्न सकिन्छ र बाँकी समय तथा जीवनलाई आन्तरिक शान्ति आर्जन गर्नमा लगाउन सकिन्छ। श्रद्धेय योगी विकासानन्द भन्नुहुन्छ, मनुष्यको जीवनयापन सन्तुलित, सरल, सहज र सफल बनाउनका लागि केवल दुईवटा इच्छा पर्याप्त हुन्छन्। पहिलो समृद्धि र दोस्रो शान्ति। समृद्धिको परिभाषा फराकिलो हुन सक्छ व्यक्ति व्यक्तिको सोच अनुसार तथा त्यसको सिमाना आन्तरिक शान्तिको मसीले कोर्नुपर्छ। अर्थात् समृद्धिलाई त्यहाँसम्म फैलाउनुपर्छ तथा फैलिन दिनुपर्छ जहाँसम्म मेरो आन्तरिक शान्ति कायम रहिरहन्छ। मनुष्यको समस्या बनेका ज्ञान र इच्छालाई शक्तिमा परिणत गरेपछि स्वतः उसको शरीरका आयामहरूको ऊर्जा तथा जीवन ऊर्जा शुद्ध, सन्तुलित र सक्रिय बन्न थाल्छ र ऊर्जा क्षेत्र तथा आभामण्डल पनि स्वस्थ, फराकिलो तथा चम्किलो हुन्छ र उसको चेतना तथा ऊर्जाको स्तर स्वतः बढेर उसको जीवनका सबै आयामहरू, सांसारिक जीवन, पारमार्थिक जीवन अनि शरीर र स्वास्थ्यका सबै आयामहरू अत्यन्तै सुदृढ र व्यवस्थित तथा विकसित हुन थाल्छन्। यसरी आफूले आफैलाई प्रवाह गरिएका सकारात्मक आत्मसन्देशहरूले र समस्या बनेका ज्ञान र इच्छालाई ज्ञान शक्ति र इच्छा शक्ति तथा समग्रमा आत्मशक्तिमा परिणत गरेर मनुष्यको शरीरका सबै आयामहरूको ऊर्जा शुद्ध, सन्तुलित र सक्रिय गर्न सकिन्छ। यसरी मनुष्यको शरीरका आयामहरूबाट निरन्तर ब्रह्माण्डमा प्रवाहित भइरहने ऊर्जा शुद्ध, सन्तुलित र सक्रिय भएपछि स्वतः उसको ऊर्जा क्षेत्र, आभामण्डल तथा जीवन ऊर्जाको तह अथवा स्तर शुद्ध, सन्तुलित र सक्रिय हुन्छ र चेतना तथा ऊर्जाको तह अथवा स्तर बढेर जान्छ र व्यक्तिको जीवन सहज, सरल, समृद्धि उन्मुख, विकास उन्मुख, व्यवस्थित हुन्छ र सांसारिक जीवनबाट मुक्ति, पीडाहरूबाट निवृत्ति तथा पारमार्थिक जीवनको अथवा आध्यात्मिक जीवनको प्रगति हुन प्रारम्भ हुन्छ। यस अघिका भागहरूमा प्रस्तुत गरिएका ऊर्जाको तह तथा स्तर बढाउने विधिहरूमा ध्वनि चिकित्सा, योग चिकित्सा, रेकी चिकित्सा, आयुर्वेद चिकित्सा, प्राकृतिक चिकित्सा, प्रकृति चिकित्सा आदि सबै हाम्रो बाहिरी किसिमले गरिने उपचार पद्धतिहरू हुन्। तर यस भागमा उल्लेख गरिएको सौन्दर्य तथा सुगन्ध चिकित्सा पद्धति र आत्मसन्देश चिकित्सा पद्धति चाहिँ हाम्रो आन्तरिक रूपमा गरिने विधि तथा प्रक्रिया हो। यसले हाम्रो मानसिक, भावनात्मक, बौद्धिक अथवा हाम्रो अन्तर्ज्ञान, चेतनामा सिधै प्रभाव पार्दछ। बाहिरका ऊर्जा सफा गर्ने पद्धति तथा विधिहरूले बाहिरी किसिमले हामीलाई मद्दत गर्दछ हाम्रो ऊर्जाको तह तथा स्तर बढाउनलाई भने यो आन्तरिक किसिमले गरिने ऊर्जाका सफाई गर्ने विधि तथा पद्धतिहरूले हामीलाई आन्तरिक किसिमले सफा गर्न मद्दत गर्दछ। खास गरिकन हाम्रो स्थूल शरीरको पनि सफाई गर्दछ, त्योभन्दा धेरै बढी हाम्रो मानसिक, भावनात्मक विचारका तरङ्गहरू, भावनात्मक संवेगहरू, हाम्रो अन्तर्ज्ञानका स्मृतिहरू, ती चिजहरूलाई चाहिँ अथवा त्यहाँ रहेका अशुद्धता तथा फोहोरहरू, विकारहरूलाई सफा गरेर हामीलाई आन्तरिक रूपमा चाहिँ बलियो बनाउँछ र आन्तरिक र बाहिरी दुवै किसिमले यसरी सफाईको काम तथा सुदृढीकरणको काम भइसकेपछि विभिन्न विधिहरूको माध्यमबाट तब हाम्रो जीवन ऊर्जा अथवा हाम्रो आभामण्डल अथवा हाम्रो ऊर्जा क्षेत्र अथवा क्वान्टम फिल्ड सफा हुन्छ, ऊर्जाको स्तर अथवा चेतनाको स्तर तथा तह बढ्छ र हाम्रो जीवन हर प्रकारले आरोग्यमय, पूर्ण, सन्तुलित, व्यवस्थित र विकसित हुन मद्दत मिल्दछ। सौन्दर्य तथा सुगन्ध चिकित्सा, आत्म सन्देश चिकित्सा र दृश्यावलोकन चिकित्सा मध्येमा पनि सबैभन्दा बढी प्रभावकारी र महत्त्वपूर्ण चाहिँ आत्मसन्देश चिकित्सा पद्धति नै हो। यसले मनुष्यलाई भित्रबाट बाहिरसम्म पुरै सफा गरिदिन्छ, किनकि जब विचार सफा हुन्छ, सोच सफा हुन्छ, हाम्रो भाव अथवा भावनात्मक संवेगहरू हाम्रा मनमा, स्मृतिमा, अवचेतन मनमा, अचेतन मनमा रहेका हामीले थाहै नपाएका जन्म जन्मका हाम्रा नराम्रा यादहरू अथवा ट्रमाहरू अथवा पीडाहरू सबै निकालिदिने हुनाले आत्मसन्देश चिकित्सा पद्धति चाहिँ अत्यन्तै प्रभावकारी छ। यसको प्रभाव अथवा यसको उपलब्धि सितिमिति थाहा हुँदैन, तर यसको एकदमै राम्रो प्रभाव परेको हुन्छ। थाहा पनि हुन्छ आफूले आफूलाई बिस्तारै एकदम सूक्ष्म रूपमा आफ्नो अवलोकन गर्ने हो भने पहिलाभन्दा शान्त हुन सुरु भएको, पहिलाभन्दा एकदम स्मरण शक्ति राम्रो भएको, धैर्यता बढेको, खुसी हुन प्रारम्भ भएको, रिस, क्रोध, यस्तो लोभ, मोह, राग, द्वेषहरू कम भएको आफैलाई थाहा हुन्छ। अनि निद्रा सहज भएको, शरीरमा आराम भएको, मन आनन्द भएको, एकाग्र भएको अवस्थाहरू हाम्रो आत्मसन्देशका चिकित्साहरूबाट एकदमै छिटो आउँछन्, जुन कुरा बाहिरी रूपमा गरिने चिकित्सा पद्धतिहरूबाट त्यति सहजै सकारात्मक किसिमले आउँदैनन्। आउन चाहिँ आउँछन्, कम आउँछन्, तर आत्मसन्देश चिकित्साबाट चाहिँ एकदमै छिटो प्रभाव हुन्छ र यसले दुवै किसिमको फाइदा गर्छ, आन्तरिक सफाई र हाम्रो स्थूल शरीरको सफाई अथवा सूक्ष्म शरीरको सफाई र स्थूल शरीरको सफाई दुवैको गर्ने हुनाले आत्मचिकित्सा पद्धतिलाई हामीले अनुसरण गर्नुपर्छ। यो भागमा हामीले यी चिकित्सा पद्धतिहरूलाई यही समापन गऱ्यौँ। भिडियो लामो हुने भएकोले हामी फेरि अर्को भाग लिएर आउनेछौँ। अर्को भाग अन्तिम रहनेछ यी विधिहरूको, र त्यसमा चाहिँ हामीले सकारात्मक भाव र सेवा भावलाई विस्तृतमा उल्लेख गर्ने प्रयास गर्नेछौँ, विस्तृतमा त्यसको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यो पनि अत्यन्तै महत्त्वपूर्ण छ, खास गरिकन हाम्रो आध्यात्मिक विकासको लागि सकारात्मक भाव र सेवा भाव अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यो आत्मसन्देश सँगै सँगै जस्तो मिल्दोजुल्दो छ, तर अलिकति फरक छ र अझै गहिराईमा छ। यो पनि इनसाइड आउट अथवा आन्तरिक रूपबाट बाहिर जाने प्रक्रिया हो। अहिलेलाई हामीले यो भिडियो यहीँ अन्तिम गऱ्यौँ। अर्को भिडियोमा नयाँ शीर्षकमा आउन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।